कताबाट हेर्ने त अस्ट्रेलियामा भइरहेको टप एन्ड टि२० सिरिज कहिलेबाट सुरु हुन्छ र कति बजेबाट खेल सुरु हुन्छ, नेपालको खेल को कोसँग छ, आज यो सबै कुरा यो भिडियोमा हामी स्पष्ट पार्नेछौँ। र नेपालको राष्ट्रिय क्रिकेट टिम अस्ट्रेलियाको डार्विनमा हुने टप एन्ड टि२० टुर्नामेन्ट 2025 मा सहभागी हुँदैछ, जसमा 11 टोलीबीच उपाधिको दौड हुनेछ भने यो प्रतियोगिता अगस्त 14 आजदेखि अगस्त 24 सम्म हुनेछ, जसमा सेमी फाइनल र फाइनल सहितका 13 उत्कृष्ट खेलहरू लाइभमा प्रसारण गरिनेछन्। नेपालका खेलहरू कान्तिपुर म्याक्सबाट प्रत्यक्ष प्रसारण हुनेछन्। अस्ट्रेलियामा भने 7+ स्पोर्टबाट यी खेलहरू प्रसारण हुनेछन्। नेपालको खेल तालिका पनि यस प्रकार रहेको छ। नेपालको पहिलो खेल अगस्त 15 अर्थात् शुक्रबार नर्देन टेरिटोरी स्ट्राइकसँग नेपाली समयअनुसार 2:15 सुरु हुनेछ र यसपछि नेपालले अन्य 5 खेलहरू खेल्नेछ भने नेपालको अन्तिम खेल 22 अगस्त शुक्रबार पाकिस्तान ए अर्थात् पाकिस्तान साइनसँग 3:15 हुने भएको छ। र लिग चरणमा शीर्ष 4 टिम सेमी फाइनलमा पुग्नेछन्। सेमी फाइनल र फाइनल भने 24 अगस्तमा हुनेछ। नेपालको 16 सदस्यीय स्क्वाड यस प्रकार रहेको छ। रोहित पौडेल कप्तान रहेका छन् भने दिपेन्द्र सिंह ऐरी, आसिफ शेख, सन्दीप लामिछाने, कुशल भुर्तेल, कुशल मल्ल, गुलशन झा, आरिफ शेख, भीम सार्की, रूपेश सिंह, सोमपाल कामी, नन्दन यादव, करण केसी, रिजन ढकाल, लोकेश बम र ललित राजवंशीको सट्टामा पनि शाहब आलम समावेश भएका छन्। र नेपालका 6वटा खेलहरू हुनेछन् र नेपालका 6वटा खेल 15 अगस्त, 16 अगस्त, 18 अगस्त, 19 अगस्त र 20 अगस्त सँगसँगै 22 अगस्तमा 6वटा खेलहरू हुने भएका छन्। र ग्रुप स्टेजका सबै खेलहरू सकिएपछि सेमी फाइनलमा भने ग्रुप स्टेजमा 4 टप टिमले भने सेमी फाइनल खेल खेल्नेछन्, जसमध्ये हामीलाई लाग्छ नेपालले अवश्य पनि सेमी फाइनल खेल खेल्नेछ र फाइनल पनि खेल खेल्नेछ। र अब अर्को कुरा के छ भन्दाखेरि नेपाल सँगसँगै पाकिस्तान ए, बङ्गलादेश ए, युएसए को minor league champions, Hobart Hurricanes Academy, Perth Scorchers, Adelaide Striker, Melbourne Star, Melbourne Renegades Academy, Northern Territory Strike मतलब होस्ट, अर्को स्थानीय टोली। यो टुर्नामेन्ट नेपालका लागि टि२० विश्वकप क्वालिफायर अघिको उत्कृष्ट तयारी हुनेछ। घरमा बस्दै तपाईँले कान्तिपुर म्याक्स एचडीमा प्रत्यक्ष हेरेर नेपाली टिमलाई सपोर्ट पनि गर्न सक्नुहुनेछ। र यो खेलमा कुशल मल्ल भने फर्किएका छन् र हामी नन्दन यादव जुन पहिला अस्ट्रेलियामा नै खेल्नुहुन्थ्यो उहाँले के कस्तो प्रदर्शन गर्नुहुन्छ, दिपेन्द्र सिंह ऐरी, कुशल भुर्तेल, आसिफ शेख, रोहित कुमार पौडेल हाम्रो कप्तानले पनि योचोटि कस्तो प्रदर्शन गर्नुहुन्छ कमेन्ट गर्नुहोला र तपाईँको फेभरेट प्लेयर सन्दीप लामिछाने हुन् या कोही अरू हुन् त्यो पनि कमेन्ट गर्न नबिर्सिनुहोला र स्पोर्ट नेपाललाई फलो गर्नुहोला। जय देश, जय नेपाल।